This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, मेधावी कलेज, शङ्खमूल, काठमाडौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी तेस्रो पटक राजनीतिज्ञसँग संवाद गर्दैछौँ। यो निकै दुर्लभ सन्दर्भ र संयोग हो, किनभने तमसो मा ज्योतिर्गमयमा हामी पहिलो पटक त एकदमै छानिएका, चुनिएका, तपाईँहरूले अनुरोध गरेका र बहुस्वीकार्य पात्र गर्छौँ। दोहोऱ्याउने दुर्लभ हुन्छ, तेह्र्याउने त झनै दुर्लभको पनि दुर्लभ। त्यो दुर्लभ कहिलेकाहीँ चाहिँ समसामयिकताले, कहिलेकाहीँ त्यो व्यक्तिको आभाले र कहिलेकाहीँ त्यो चर्चा र सम्मतिका कारणले पनि त्यो वाञ्छनीय पर्छ। त्यस्तै वाञ्छनीयता आज जुरेको छ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता तथा पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ। यो पछिल्लो सन्दर्भ चाहिँ चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण, सम्भवतः यो चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न अघोषित तर करिब करिब सुनिश्चित भएको भ्रमणको पूर्व सन्ध्या र त्यसको तयारीका लागि पनि भनिएको छ। त्यसैले दुई पटकको संवादमा उहाँसँग वैयक्तिक, राजनैतिक लगायत समग्र विषयमा चर्चा गरेका कारणले आज चाहिँ हामी सकेसम्म परराष्ट्र सम्बन्धमै नेपाल, भारत, चीन अथवा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा चर्चा गर्छौँ। यस अर्थमा पनि हाम्रा अतिथि यो विषयमा सान्दर्भिक हुनुहुन्छ कि आजभन्दा 8 वर्ष अगाडि उहाँले परराष्ट्र मन्त्रालयको जिम्मेवारी 2068 सालमा सम्हालिरहँदा उहाँले एउटा थिति बसाउने कोसिस गर्नुभएको थियो। यसलाई कोसिस किन भनौँ भने त्यो पूर्ण रूपमा अहिले पनि कार्यान्वयन भएको छैन, त्यसैले त्यसलाई कोसिसका रूपमा ग्रहण गरौँ कि कुनै पनि विदेशीहरूसँग सरकार प्रमुख, राष्ट्र प्रमुख अथवा अरू कुनै पनि सरकारमा रहेका अथवा नरहेका कोही पनि व्यक्तिले भेट गर्दा त्यो परराष्ट्र मन्त्रालयलाई अनिवार्य रूपमा जानकारी हुनुपर्ने र त्यसको स्वीकृति र सम्मतिमा मात्रै भेट गर्नुपर्ने लगायत थुप्रै कुराहरू गर्नुभएको थियो। र आज परराष्ट्रको सन्दर्भको कुरा गर्दा त्यो झनै चर्चायोग्य र आलोकयोग्य कुरा हुन आउँछ। श्रेष्ठजी, स्वागत छ यहाँलाई। सबभन्दा सुरुमा त्यो 8 वर्ष अगाडि नै तपाईँले के गर्न खोज्नु भएको थियो परराष्ट्र मन्त्रालयमा गएर?
धन्यवाद। मैले दुई तिनवटा कुरामा ध्यान दिएँ। पहिलो कुरो त नेपालको परराष्ट्र मन्त्रालयले, नेपालको सरकारले परराष्ट्र नीतिको कुरा गर्दा, कूटनीतिको कुरा गर्दा केलाई केन्द्रबिन्दुमा राख्ने भनेर अलिकति स्पष्ट पार्न कोसिस गर्ने। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, अरू कुरालाई होइन, एकनिष्ठ त्यसैमा हुनुपर्छ भन्ने कुरा यहाँ स्थापित गर्न र बाहिर विश्वलाई, बाह्य विश्वलाई त्यो सन्देश दिन खोजियो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ परराष्ट्र मन्त्रालयका कामहरूलाई संस्थागत गर्न प्रयत्न गरियो र परराष्ट्र मन्त्रालयको क्षमता अभिवृद्धि, संस्थागत क्षमता अभिवृद्धिमा जोड दिन कोसिस गरियो। त्यसको निम्ति छलफलहरू अगाडि बढाइयो, त्यसको निम्ति के व्यवस्थापनका कामहरू अगाडि बढाइयो र हामीले अरू मन्त्रालयहरूले पनि अरू कुनै विदेशी सरकारहरूसँग वा विदेशी निकायहरूसँग सम्बन्ध राख्दा वा उनीहरूसँग कुनै सम्झौता गर्नुपर्दा परराष्ट्र मन्त्रालय थ्रु नै गर्नुपर्ने भन्ने स्थापित गरियो। र तेस्रो चाहिँ कूटनीतिक आचार संहिताको चाहिँ क्रियान्वयनमा अलि जोड दियो र त्यसमा चाहिँ विशेष त कर्मचारी वृत्तलाई पनि जोड दिने कुरा छँदैछ। त्यसको अतिरिक्त राजनीतिक व्यक्तिहरूलाई पनि कूटनीतिक आचार संहिताको दायराभित्र ल्याउन पहल गरियो र त्यो धेरै हदसम्म कार्यान्वयन गरियो। मुख्यतः मैले यो तिनवटा कुरामा जोड दिएको थिएँ।
तर त्यति बेलै पनि कतिपय सुसुप्त र कतिपय मुखर रूपमै यो चाहिँ आइसोलेसनमा राख्न खोजेको परराष्ट्र मन्त्रालयलाई अथवा त्यो चाहिँ हाम्रो सनातनी रूपमा जे चलिरहेको छ नि कि कुनै एउटा अमुक देशको राजदूतले कैयौँ पटक प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई अथवा पार्टीको उपल्लो नेतृत्वलाई भेट्ने त्यो परम्परालाई तपाईँले ब्रेक थ्रु गर्न खोजेका भन्ने आरोपको बाछिटाहरू त तपाईँले पनि सहनु पर्यो नि।
होइन, मैले त्यो खप्नु पर्यो निश्चित रूपमा, तर मैले त्यसलाई त्यसबाट पछाडि हटिनँ, मैले त्यसलाई लागू गरेँ आफ्नो समयमा। म तपाईँ जस्तो भनौँ न, एकचोटि चाहिँ युरोपियन युनियनको एम्बासडर र युरोपका सबै एम्बासडरहरूले हाम्रो राष्ट्रपतिलाई भेटघाट गर्न सहमति अनुमति माग्नुभयो।
अनि मैले त्यहाँ सहमतिको पत्र हेरेँ, सामान्यतः मैले हेर्न पर्ने कुरा होइन, तर पनि धेरै चर्चा सुनेपछि मैले हेरेँ, एउटा निश्चित पोलिटिकल एजेन्डामा पनि वार्ता गर्ने भनेर राखिया रहेछ होइन। अनि मैले भने उहाँहरूको नेपालको सेरिमोनियल कन्स्टिट्युसनल राष्ट्रपतिसँग एजेन्डामा वार्ता गर्ने, कर्ची कलको लागि माग्ने त्यो सामान्यतया ठिकै छ होइन। पहिला एक त कर्ची कल भइ नै सकेको छ, तैपनि गरौँ त भनेर नेपालमा हामी चाहिँ पाहुनाहरूप्रति अलि बढी सद्भाव राख्ने भए हुनाले ल त दिउँ भन्नुहुन्थ्यो,
तपाईँको शब्दमा सद्भाव, कतिपयको अर्थमा नतमस्तक।
नतमस्तकता त्यो त छँदैछ होइन। अनि मैले त्यसलाई रोकिदिएँ, कुनै पनि हालतमा हुँदैन यो भनेर। त्यसपछि उहाँहरूले भयङ्कर विरोध गर्नुभयो होइन, विरोध गर्नु मैले उहाँहरू सबैलाई बोलाएँ होइन, तपाईँहरूले नेपालको संविधान अन्तर्गत यहाँको राष्ट्रपतिको हैसियत र अधिकार थाहा छैन र तपाईँले चाहिँ कार्यकारी प्रधानमन्त्रीलाई कुरा गर्नुपर्ने कुरा, परराष्ट्र मन्त्रीलाई कुरा गर्नुपर्ने कुरा, नेपालको सरकारसँग कुरा गर्नुपर्ने कुरा राष्ट्रपतिसँग एजेन्डा राखेर कुरा गर्न खोज्ने, त्यो मिल्छ र मिल्दैन। अर्को कुरा मैले के भने तपाईँहरूको देशमा हाम्रो राजदूतले होइन परराष्ट्र मन्त्री वा प्रधानमन्त्री वा तपाईँको राष्ट्राध्यक्षलाई 5 वर्षमा 4 वर्षमा कतिपटक भेट्न पाउँछ मलाई भन्नुहोस् त।
ताजा प्रसङ्ग त हाम्रो मन्त्री स्तरको नियुक्ति पाउने भारतका नीलम्बर आचार्यजीले एक महिना पहल गर्दा पनि त्यहाँको परराष्ट्र मन्त्रीलाई भेट्न सकस भएको सार्वजनिक भएको छ।
एक्ज्याक्टली। अनि मैले उहाँहरूलाई त्यसो भनेपछि उहाँहरूले त्यो त पाउँदैन भन्यो। अनि तपाईँहरूले गर्न खोज्या के त यहाँ? अनि नेपालमा चाहिँ जे गरे पनि हुन्छ, हेप्न खोज्या भने मैले होइन। त्यस्तै गरेर यहाँका ठुल्ठुला शक्ति राष्ट्रका चाहिँ राजदूतहरूले चाहिँ हामीसँग सहमति नगरेकन नलिकन भेटघाट गरेका कुराहरूमा मैले चाहिँ खालि यहाँको हाम्रो मान्छेहरूलाई मात्रै स्पष्टीकरण लिइनँ, मैले राजदूतहरूलाई पनि स्पष्टीकरण लिइनँ। मैले कूटनीतिक आचार संहिताको क्रियान्वयन गरेर चाहिँ व्यवस्थित गर्न खोजेँ। किनभने यो के जरुरी थियो भने यो खालि आचार संहिता मात्रै सम्बन्धित कुरा छैन, यो चाहिँ आचार संहिताको उल्लङ्घन चाहिँ अरूले हस्तक्षेप गर्न खोज्ने, यहाँले चाहिँ विभिन्न ढङ्गले नेपालको राष्ट्रियता विपरीत पनि कुरा हुने स्थिति वा नेपालको राष्ट्रियतालाई कुण्ठित गर्ने कामको पनि कुरा हुने स्थिति बन्न जान खोज्यो होइन। त्यस कारणले गर्दा यसलाई नियन्त्रण गर्यो भने त्यस्तो स्थिति हुँदैन भनेर नोट टेकेर राखेर किन कुरा गर्न सकिँदैन, कुरा गर्नै पर्छ भनेर मैले लगाएँ होइन। त्यस कारण त्यो दिशामा पहल गरियो, त्यो चाहिँ सकारात्मक क्षेत्र अगाडि बढिराखेको थियो। अहिले म फेरि सुन्दैछु होइन, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको त्यसमा सकारात्मक धारणा हुँदाहुँदै पनि कूटनीतिक आचार संहिताको राम्रो चाहिँ पालना भएको म देख्दिनँ।
त्यो नतमस्तक शब्द किन प्रयोग गरे भने यही टेबलमा आउनुभएको केही साता अगाडि आउनुभएका अवकाश प्राप्त पूर्व सचिवले अनौपचारिक रूपमा भन्नुभएको थियो, नाम पनि उल्लेख नगरौँ तर थाहा पाउनेले नाम पनि थाहा पाउनुहुन्छ, पूर्व सभामुख भइसक्नु भएको, अहिले पनि उपल्लो तहको राजनीतिज्ञ कुनै एउटा दलको, नर्वेको कनिष्ठतम एकजना कर्मचारी नर्वेली दूतावासको, सम्भवतः नेपालको हकमा भन्ने हो भने खरिदार सुब्बा तहको कर्मचारीलाई his excellency कि his excellency भनेर लाएर संवाद गर्नु। त्यस पछाडि उहाँ जति बेला चाहिँ सम्भवतः उपसचिव हुनुहुन्थ्यो, अहिले अवकाश पाइसक्नु भएको सचिवले यो भारी उहाँले थेग्न सक्नुहुन्न, किन त्यत्रो भारी लगाउनु भएको, त्यो त राजदूतलाई अथवा त्योभन्दा उपल्लो कूटनीतिज्ञलाई लाउने भन्दा चुप लाग्नुहोस्, उहाँ अतिथि हो के हो भनेर त्यो गोरो छालाप्रतिको अतिशयोक्ति रूपमा प्रेम, त्यस्तो हाम्रो त नतमस्तकताको त्यो हद छ नि त।
यस्तो छ, म जस्तो भनौँ न, मैले यो कुरा चाहिँ म परराष्ट्र मन्त्रीबाट हटिसकेपछि पनि म भारत भ्रमण जाँदाखेरि त्यहाँको राजनीतिज्ञहरूसँग होइन, सरकारको प्रतिपक्षसँग कुराकानी गर्दाखेरि मैले सबै चाहिँ हाम्रो राजदूतावासको डिसिएमहरूलाई स्टाफलाई लिएर गएँ नोट टेकरको रूपमा। अनि हाम्रो डिसिएमहरू त छिक तिन छक पऱ्यो केही उनीहरूसँग कुरा गरेको देख्दाखेरि नि होइन, किन यस्तो कुरा त हामीले चाहिँ बाफ्रे देखेकै छैन, हजुर ठिक छ, हजुर ठिक छ, एकदम ठिक छ भनौँ भन्ने स्तरमा ओहो हाम्रो मित्रता चाहिँ असाधारण छ भन्ने खालको मात्रै कुरा होइन।
यति आँखी रूपमा।
मैले हाम्रो इस्युजहरू के हो भनेर एकदम क्लियरली कुराकानी गरेँ, एकदम डिबेट पनि भयो कतिपय नेताहरूसँग होइन। अनि त्यो त हामीले चाहिँ पालना गर्न सक्नु पऱ्यो नि, त्यो त हाम्रो देशको स्वाभिमान प्रतिष्ठा कायम गर्नु पऱ्यो नि।
अब यो ताजा कुरामा चीनबाट राष्ट्र स्तरबाट करिब 2 दशकदेखि भ्रमण भएको छैन। यो पटक सम्भवतः हाम्रो स्थायित्व ग्रहण गरिसके पछाडि पनि र सी जिनपिङको दोस्रो कार्यकाल सम्भवतः अब लम्बिँदै पनि होला। र अब चीनको कुरा गर्ने हो भने त 2013मा सी जिनपिङ आइसके पछाडि उनले चीनलाई माओ त्सेतुङ एउटा कालखण्ड थियो होला, देङ सियाओपिङ अर्को कालखण्ड थियो होला, अर्को तेस्रो कालखण्डका रूपमा र कतिपयले त माओ त्सेतुङ पछाडिकै अर्को कालखण्डका रूपमा व्याख्या गर्ने गरेका छन्। बिआरआईको कुरा होस्, अथवा तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा होस्, घरेलु नीति र घरेलु मामलामै उनले गरेका थुप्रै युगान्तकारी कुराका कारणले र सम्भवतः सी जिनपिङ अहिलेका विद्यमान संसारभरिका राष्ट्राध्यक्षमध्ये सबैभन्दा धेरै देशहरूमा भौतिक रूपमै भ्रमण गर्ने, बीआरआईलाई सुरुमा 64 देशको लक्ष्य राखिएको थियो, 150 देशसम्म बीआरआईको सञ्जाल विस्तार गर्ने र चीनकै इतिहासमा पनि सबैभन्दा धेरै परराष्ट्र मामलामा आफ्नो प्रभुत्व र प्रभाव राख्न सक्ने पात्रका रूपमा। त्यसैले उनको भ्रमण चीनका 14वटा सिमाना जोडिएका देशका रूपमा मात्रै एउटा सदस्य देश नभएर भारत र चीनको बीचमा अवस्थिति हुनु र 1400 किलोमिटरसम्मको भौतिक रूपमा रेखा हुनु धेरै कारणले उनको उपस्थिति वाञ्छनीय छ। उनी पाकिस्तानमा आइसके, मालदिप्समा आइसके, श्रीलङ्कामा आइसके, बङ्गलादेशमा आइसके, भारतमा त कैयौँ पटक आइसके भनेपछि यसलाई कुन कडीका रूपमा हेर्ने यो विदेश मन्त्री वाङ यीको भ्रमणलाई?
वाङ यीको भ्रमण अहिले वास्तवमा चर्चा पनि भइ नै राखेको छ। दुईटा तिनवटा परिप्रेक्ष्यमा भएको छ। एउटा त हाम्रो पछिल्लो योभन्दा अगाडि विशेष त परिवर्तन पछाडिको अहिलेकै प्रधानमन्त्री जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा भएका सन्धि सम्झौताहरूदेखि अहिलेसम्म भएका सबै सम्झौता र समझदारीहरूको क्रियान्वयनको रिभ्यू गर्ने र त्यसलाई क्रियान्वयनलाई अझ व्यवस्थित र तीव्र पार्ने सन्दर्भमा भएको छ। दोस्रो त्यो सन्दर्भकै कुरा तर बीआरआईलाई जुन महत्त्व चिनले दिएको छ र नेपाल पनि त्यसको हस्ताक्षरकर्ता बनिसकेको सन्दर्भमा पनि बीआरआईसँग सम्बन्धित योजनाहरू ठोस मूर्त नबनेको र त्यसको प्रक्रिया अगाडि नबढेको सन्दर्भमा त्यसलाई पनि ठोस र मूर्तिकृत गर्ने कुरालाई ध्यान दिएको हुनुपर्छ। र तेस्रो सम्भवतः के हामी आशा गरौँ भने विदेश मन्त्री वाङ यीको भ्रमण पछाडि अक्टोबरतिर सम्भावना छ कि चीनका राष्ट्रपतिको नेपाल भ्रमण हुनेछ र त्यसको निम्ति विश्वसनीय आधार कति छ राष्ट्रपतिलाई यहाँ भ्रमण गराउनको निम्ति होइन भन्ने कुरा बुझ्ने र त्यसको निम्ति आधार तयार पार्न पनि यो भ्रमण भएको हुनुपर्छ जस्तो लाग्छ। म चाहिँ के आशावादी छु अहिले भने राष्ट्रपति सीको नेपाल भ्रमण हुन्छ। अब यद्यपि पहिला नै सीको भ्रमण निश्चित भइसकेको थियो, जुन बेलामा हाम्रो प्रधानमन्त्री केपी ओली पहिलोपटक प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा निश्चित भइसकेको थियो। यहाँ देखिन थालेको राजनीतिक अस्थिरताले त्यो भ्रमण सिद्धियो होइन। अब अहिले चाहिँ राजनीतिक स्थिरताको बिचमा र नेपाल जस्तो छिमेकी देशमा अरू सबै छिमेकीहरू र नजिकका मित्रहरूसँग भ्रमण गरिसकेको सन्दर्भमा नेपाल नआउँदाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो अप्ठ्यारो महसुस भएकै छ। हामीलाई त झनै धेरै अप्ठ्यारो, हामीले यत्रो चाहिँ मित्र देशको छिमेकी देशको राष्ट्रपतिको भ्रमण गराउन सकेनौँ भन्ने स्थिति बनेकै छ। यो स्थितिमा चाहिँ मलाई लाग्छ वाङ यीको भ्रमणपछि अक्टोबर महिनामा सम्भवतः हामी आशा गरौँ कि राष्ट्रपति सीको नेपाल भ्रमण हुन्छ।
केही अगाडिको बडा महत्त्वपूर्ण सन्दर्भ ल्याउनु भयो, 2072 साल पश्चातको जति बेला सीको भ्रमण करिब सुनिश्चित भइसकेको थियो। त्यसका लागि हाम्रो आन्तरिक अस्थिरता मात्रै होइन नि त, भू रणनीतिक अवस्थितिका कारणले हाम्रो छिमेकी विशेष गरी अलि मुखर रूपमै भन्दाखेरि भारतीय राजनीतिज्ञ अथवा त्यहाँको ब्युरोक्रेसीको हाम्रा राजनीतिज्ञसँगको प्रभावका कारणले त्यसलाई रोक्ने कोसिस चाहिँ सफल भएको रूपमा मैले टिप्पणी गरेँ भने,
तर जतिसुकै भए पनि नेपालमा राजनीतिक स्थिरता सुनिश्चित हुने देखेको भए र हाम्रो सम्पूर्ण प्रयत्न त्यो दिशातिर अगाडि बढ्न सकेको भए आउनुहुन्थ्यो।
तर कोसिस त भयो नि रोक्नलाई,
कोसिस त भयो, त्यो त कोसिस त भयो, त्यो त हामीले भन्ने नपर्ने खालले कोसिस भएको थियो। एक सूत्रीय एजेन्डा जस्तो त्यतिखेर कसैको
अहिले पनि नहोला भन्न सकिन्न।
त्यो एउटा त अब त्यो चाहिँ बिस्तारै बिस्तारै चिनको अहिलेको कूटनीतिक श्रेष्ठता जो देखिँदै आएको छ त्यसले गर्दाखेरि चिनले नै त्यो मिलाइरहेछ, बुझ्नु न। अरूको त्यो चाहनालाई बुझेर चिनले आफैले कुराकानी गरेर मिलाउने कुराले अहिले चाहिँ प्राथमिकता पाएको छ। त्यस कारण त्यस्तो प्रयत्न अहिले बलशाली भएर आउँछ जस्तो मलाई लाग्दैन।
यसलाई तपाईँले अलि कूटनीतिक भाषा प्रयोग गर्नुभयो, चीनका राष्ट्रपतिलाई तिमीहरू स्वागत गर्न आतुर हौ भनेर भारतीय पक्षलाई चीनले नै भन्न लगाइदिन्छ यदि यहाँका पर्खर हेरेको अवस्थामा छन् भने।
त्यही भाषा भन्नुभन्दा पनि नेपाल जाने कुरामा होइन नेपालले स्वागत गर्ने कुरा छँदैछ, अरूले चाहिँ मन नपराउने स्थिति नआओस् भन्नका लागि चिनले आफ्नो तर्फबाट पनि पहल कदमी गर्ने सिलसिला चाहिँ चिनले चलाएको छ।
कुनै एउटा शक्तिशाली देशको राष्ट्राध्यक्षको भ्रमणले हाम्रो जस्तो देशलाई कति फरक पार्छ?
अब हाम्रो देश हेर्नुहोस्, भूराजनीतिक हाम्रो अवस्थितिको कारणले एक र दुई विश्वको अहिलेको भूराजनीतिक चाहिँ परिवेश, अहिलेको राजनीतिक प्रवृत्ति होइन, विकासका प्रवृत्तिहरू सबैले चाहिँ
अथवा समग्रमा भन्दा बदलिदो विश्व व्यवस्था,
बदलो विश्व परिस्थितिले चाहिँ एसियालाई केन्द्रबिन्दुमा राखेको छ। यो दुईटै कारणले गर्दाखेरि चाहिँ यसै पनि चीनको राष्ट्रपति शक्तिशाली चाहिँ देशको राष्ट्रपतिको भ्रमणले जहाँ गए पनि जहाँ टेके पनि प्राथमिकता पाउने गरेको छ। त्यस कारण यो भूराजनीतिक अवस्थितिको बिचमा रहेको नेपाल र एसिया केन्द्रित विश्वको बदलिदो परिस्थितिका सन्दर्भमा राष्ट्रपति सीको भ्रमणको असाधारण महत्त्व छ र यसलाई हामीले त्यो रूपमा आत्मसात गरेर सफल बनाउन सम्पूर्ण प्रयत्न गर्नुपर्छ।
त्यसैले पनि सम्भवतः चीनसँगको पारभान लगायतका सन्धिहरू त 4 वर्ष अगाडि नै भइसकिएको, तर त्यसको परिमाणात्मक रूपमा न गुणात्मक न परिमाणात्मक रूपमा त्यसको लाभ न चीनले नेपाललाई दिन खोज्यो न त नेपालले लिन खोज्यो भन्ने चर्चा गरिन्छ टिप्पणी गर्नेहरूका लागि पनि। र अब बीआरआईको सम्झौता पश्चात पनि यो विशेष गरी केरुन काठमाडौँ अथवा केरुन काठमाडौँ लुम्बिनी, केरुन काठमाडौँ पोखरा लुम्बिनी अथवा रसुवागढी ठोरीसम्मको रेल मार्गको विषयमा त्यो रेलको परियोजना त परको कुरा, डिपिआर बनाइदिन त्यो सदाशयता समेत चीन तयार भएन भन्ने आरोप जुन लागेको थियो, त्यसको एउटा सार्वजनिक लोकार्पण चाहिँ सी जिनपिङको आगमनमा गर्ने भएका कारणले त्यसलाई थाँती राखिएको हुनसक्छ।
अब राष्ट्रपति नेपाल आउनुहुँदा कुनै न कुनै इतिहास निर्माणसँग सम्बन्धित योजनाहरू, पछाडि समयको लागि महत्त्व राख्ने योजनाहरू राष्ट्रपति मार्फत गर्न चीनको चाहना रहनु स्वाभाविकै छ जस्तो मलाई लाग्छ।
त्यो उदाहरण त बङ्गलादेशको भ्रमणमा, श्रीलङ्काको, मालदिप्सको, पाकिस्तानको भ्रमणमा देखिया छ।
हरेक ठाउँमा त्यो त्यसै कारणले गर्दाखेरि त्यस्तो स्थिति होला भन्ने नै मलाई लाग्छ। अब तर चाहिँ तपाईँले अघि भन्नुभयो नि, तपाईँले ठिकै भन्नुभयो, जुन ऐतिहासिक महत्त्वका नेपालको प्याराडिगम सिफ्ट होइन हुने खालका सम्झौताहरू भएर पनि त्यसले व्यवहारमा चाहिँ क्रियान्वयनको दिशामा अगाडि नबढेको देखिनु चाहिँ त्यति राम्रो होइन। त्यसले अहिलेसम्म त मनोबल उठाउने मात्रै काम गरेको छ। हामीले यस्तो गरेका छौँ, यस्तो भयो भने यस्तो हुन्छ भनेर मनोबल उठाउनेसम्म काम गरेको छ। व्यवहारिकमा लाभ हुने किसिमले त्यो प्रक्रिया
मनोबल भनौँ अथवा आत्मरति, मनोबलका रूपमा भनौँ कि।
आत्मरति भने मनोबल त उठायो होला, अलिकति उठाएकै छ होइन, त्यो चाहिँ छ। तर अब त्यसलाई हामी सिरियस हुनु पऱ्यो कि वास्तवमा त्यो वास्तवमै महत्त्वपूर्ण छ होइन, त्यो दिशातिर अगाडि बढ्न पऱ्यो। चिनको चाहिँ यो रेलवेको बारेमा चाहिँ तपाईँले भनेको जस्तै मतलब पछिल्लो कुरा चाहिँ होला जस्तो लाग्छ। तर चिनले यसलाई चाहिँ के भन्छ, चिनको एउटा कुरा छ गर्ने, तर सरकारी स्तरबाट ऐतिहासिक र दूरगामी महत्त्व राख्ने परियोजनाको हकमा चाहिँ गर्ने भन्ने, तर चाहिँ पछाडि नहुने भयो भने राम्रो हुन्न, त्यस कारणले सिरियसली यसको अध्ययन गर्नुपर्छ भन्ने कुरामा र यो राजमा के अरे रेलमार्गको जुन ट्रान्स हिमालयन चाहिँ लोकेसन भएर आउनुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि उनीहरूले आफ्नै कोणबाट अध्ययनलाई अलिक समय लगाएको देखिन्छ। तर अब त्यो अगाडि बढ्ने नै सम्भावना छ।
हिजो मात्रै अन्नपूर्ण पोस्टमा भेषबहादुर थापाको एउटा विस्तृत अन्तर्वार्ता छापिएको छ। उहाँ त 2017 सालमै राष्ट्रिय योजना आयोगको सचिव भएको पात्र भने 50 वर्ष अगाडिदेखिको अविच्छिन्न कूटनीतिको विरासत बोकेको। सन् 1965मा चीनको भ्रमणमा जाँदा जति बेला माओ सेतुङ त्यहाँ थिए, माओ सेतुङ चेयरम्यान नै थिए, त्यो भ्रमण टोलीमा भेषबहादुर थापा पनि गएको र उहाँले यो सन्दर्भमा दिएको उत्तर यहाँ सम्भवतः सान्दर्भिक होला। त्यति बेला माओ सेतुङले के भनेको थियो भन्दा नेपाल पनि गरिब छ, हामी पनि गरिब छौँ, तर गरिब हुँदाहुँदै पनि हाम्रो भूगोलले, हाम्रो जनसङ्ख्याले, हाम्रा नागरिकका कारणले थोरै थोरै भए पनि तपाईँहरूलाई त्यो ठुलै सहयोग हुन आउँछ। हामी तर अहिले गरिब छौँ, तर गरिब त रहिरहँदैनौँ। जब समृद्ध हुन्छौँ त्यस पछाडि हाम्रो छाती अलि फराकिलो हुन्छ, हाम्रो हात अलि उदार हुन्छ, त्यति बेला चाहिँ तपाईँहरूले अलि मनज्ञ पाउनुहोला। मैले भावानुवाद गरेँ उहाँको शब्दलाई।
ठिक है, ठिक है, ठिक है,
त्यसैले अब त्यति सदाशयता अथवा त्यति उदारता त देखाउला नि यो बीआरआई अन्तर्गतका प्रोजेक्टहरूमा।
त्यो होला भन्ने लाग्छ। तैपनि अहिले फाइनेन्सियल मोडालिटीको बारेमा अझै पनि यो निश्चित भइसकेको स्थिति छ जस्तो मलाई लाग्दैन। त्यो बारेमा अझै केही समय भनौँ न यो 1-1.5 महिना मेहनत गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई।
यति बेला यो चीनको परियोजनामा एकदमै बहुचर्चित बनेको एउटा शब्द छ डेप्ट ट्र्याप, ऋणको बोझ। त्यो बोझका विषयमा श्रीलङ्काको बन्दरगाह त उसले चलाउन नसकेका कारणले गर्दाखेरि चिनिया कम्पनीलाई नै हस्तान्तरण गरियो। त्यसको नालीबेली अन्तरकुन्तरका कथा अनेकौँ छन्। त्यो चीन सरकारले नबनाएर चीनको निजी कम्पनीले गरे हो, आफैमा त्यो ट्रान्जिट हुने तेल हाल्नलाई त्यो एक प्रकारले ट्रान्जिट पोइन्ट बन्न सक्थ्यो लगायतका अन्य परिकल्पना गरिएको थियो। त्यो सम्भव नभएका कारणले, तुलनात्मक लाभ नहुने भएका कारणले उसले आफू नचलाएर हस्तान्तरण गर्यो भन्ने अन्तरकुन्तरका कथा पनि छन्। पाकिस्तान आफैमा असन्तुष्ट छ त्यो एसियाकै दोस्रो ठुलो बन्दरगाह मार्फत। त्यसैले त्यस्तो ऋणको गल्पासोमा पर्ने खतराबाट पनि त हामी खालि रेल आउँछ भन्ने सोरुम कल्पना मात्रैमा त मग्न हुनु भएन।
होइन, यसमा यस्तो कुरा छ, कुनै पनि देश कुनै पनि परियोजना अन्तर्गत ऋण पासोमा पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो देशले कस्तो योजना छाल्छ, कुन शर्तमा स्वीकार गर्छ, आफूले त्यसलाई क्रियान्वयनको प्रक्रियामा कसरी लैजान्छ भन्नेमा भर पर्छ। यो बीआरआईसँग सम्बन्धित मात्रै कुरा होइन, द्विपक्षीय ऋणको हकमा पनि त्यो हुन्छ, अरू अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको ऋण सहयोगमा पनि त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि यो चीनसँग भयो हुने नत्र भए नहुने भन्ने कुरा होइन। र यो मुख्यतः आफ्नो देश होइन कति क्लियर छ कुन प्रोजेक्ट कुन शर्तमा हामीले गर्ने, हाम्रो प्राथमिकताको प्रोजेक्ट कुन हो, कसरी त्यो गर्दाखेरि हाम्रो राष्ट्रलाई हित हुन्छ र त्यसमा चाहिँ वित्तीय लगानीको शर्तहरू के हुन्छन् भन्ने कुरामा ऊ स्पष्ट भएपछि ऋण पासोमा पर्दैन। त्यो भएन र हावा हावामा रमाउने मात्रै काम गर्यो भने ऋण पासोमा पर्छ। अनि आफ्नो चाहिँ त्यसबाट कसरी नेपाललाई वा त्यो देशका समाजलाई कसरी लाभ लिने भन्दा पनि कसरी चाहिँ राजनीतिक लाभ लिने र अरू अझ भ्रष्टाचार गर्ने भन्नेतिर लाग्यो भने त ऋण पासोमा त देश परि नै हाल्छ। त्यस कारणले मैले यो पश्चिमाहरूले भने जस्तो बीआरआईमा संलग्न हुनु वा बीआरआईको प्रोजेक्टमा चाहिँ सहभागी हुनु नै ऋण पासोमा पर्नु हो भनेर जो आतङ्कित बनाउन खोजिएको छ त्यो चाहिँ मलाई ठिक लाग्दैन। तर सचेत हुनुपर्ने कुरा त अरू वित्तीय संस्थाहरूको सम्बन्धमा पनि, द्विपक्षीय लगानीमा पनि, क्षेत्रीय लगानीमा पनि त्यो हुन्छ र यसमा पनि हामी सचेत त हुनैपर्छ।
अहिलेसम्मको तपाईँको उत्तर चाहिँ पूर्व परराष्ट्र मन्त्रीको हैसियतमा भयो। अब गर्ने मैले प्रश्न चाहिँ तपाईँ सत्तारूढ दलको प्रवक्ताका रूपमा आए, त्यसो भए सरकारको भनौँ अथवा सत्तारूढ दलको तयारी चाहिँ हामीले चीनबाट भनौँ अथवा अरू देशको सन्दर्भ एकछिनमा गरौँला, किनभने अहिले बहुचर्चित बीआरआईकै सन्दर्भ भएका कारणले उसका परियोजनामा लसमसमा विशद मन्थन भएको छ कि छैन त?
अनि मुख्यतः यो राज्यले सरकारले नै गर्ने कुरा हो भनेर हामीले भनेका छौँ। हाम्रो सरकारलाई हामीले यसबारेमा चाहिँ अलि बढी गम्भीर चाहिँ गृह कार्य गर्नु पर्यो र यसबाट लाभ लिन सक्छ नेपालले, लाभ लिने गरी गम्भीर क्रियाकार्य गर्नु पर्यो भनेका छौँ। सरकार त्यो दिशातिर लागेको कुरा चाहिँ जानकारी गराइएको छ। कति त भन्ने कुरा चाहिँ त व्यवहारिक रूपमा त हेर्नै पर्छ।
तर हाम्रो नोकरशाही तन्त्रले पर्याप्त रूपमा यसमा गृह कार्य नगरेको हो। राजनीतिज्ञले त नीतिगत रूपमा एउटा निर्णय गर्ने नै हो, तर तिमीहरूका लागि लगानी योग्य के के त्यस्ता प्रोजेक्ट छन् त ल्याऊ भन्दाखेरि यसअगाडिका कुनै पनि भ्रमणमा त्यसरी हामीले विस्तृत फेरिस्ता प्रस्तुत गर्न नसकेको, भले यो पटक 9वटा परियोजना अलि मूर्त रूपमा आएका छन्, सम्भवतः हस्ताक्षर भएर अगाडि बढेर अब राष्ट्रपति तहको भ्रमण पश्चात त्यसले कार्यरूप ग्रहण गर्ला, तर यत्रो 4 वर्षमा हामीले मूर्त रूपमा के गर्यौँ त?
अनि त्यो बारेमा चाहिँ अब सबैको चासो चिन्ता भएकै हो। नेपालमा पनि, नेपालमा खालि चाहिँ अहिले सरकारमा रहेको हाम्रो पार्टीको मात्रै कुरा होइन, नेपाल र चीनको सन्दर्भमा नेपालको अरू राजनीतिक पार्टीहरूको पनि समान चासो रहने गरेको छ होइन, नेपालको राष्ट्रिय हितमा। त्यसो गर्दाखेरि अरू राजनीतिक पार्टीहरूले पनि यो बारेमा चासो राखेकै छन्, चीनले पनि चासो राखेको छ। अपेक्षा गरे अनुसार प्रगति नभएको कुरा सत्य हो, त्यो लुकाएर लुक्दैन। तर अहिले गृहकार्यको प्रक्रियामा तीव्रता छ।
अलिकति सैद्धान्तिक कुरा पनि गरौँ। जस्तो एकातिर बेल्ट एन्ड रोड इनिसिएटिभ, अर्कातिर एसिया पेसिफिक भन्दै आएकोमा अब एकैपटक इन्डिया पेसिफिक, भलै नेपालले आधिकारिक रूपमा हामी त्यसमा छैनौँ भनौँ, 27 वर्ष पश्चात नेपालका परराष्ट्र मन्त्रीलाई औपचारिक रूपमा अमेरिकाले निमन्त्रण, 17 वर्ष पश्चात उसले निमन्त्रणा गरेको भ्रमण पश्चात चाहिँ उसले आफ्नै किसिमको व्याख्या गर्यो इन्डो पेसिफिक, हामीले एसिया पेसिफिक भन्छौँ।
17 वर्ष
एकातिर बीआरआई, एकातिर इन्डो पेसिफिक।
यसलाई समानान्तर रूपमा नलिउँ, मतलब इन्डो पेसिफिकको एउटा स्ट्राटेजिक लक्ष्य छ होइन।
अब इन्डो पेसिफिकले एउटा निश्चित राजनीतिक रणनीतिको मोर्चा बनाउने दिशातिर आफूलाई उत्प्रेरित गर्दासम्म हामी त्यसको अङ्ग बन्न सक्दैनौँ। हामीले प्रश्न पारेका छौँ, हामी कुनै पनि स्ट्राटेजिक फ्रन्टमा हुँदैनौँ। अमेरिकाको मात्रै होइन, चिनले पनि कुनै स्ट्राटेजिक फ्रन्ट बनाउने भने हामी हुँदैनौँ। तर यो स्ट्राटेजिक फ्रन्ट होइन, यो विकास साझेदार हो, होइन। विकास साझेदारको हकमा कुन प्रोजेक्ट लेख्ने आफ्नो हुन्छ, होइन, त्यसमा सल्लाहले निर्णय गरिन्छ। त्यस कारणले गर्दा यो चाहिँ विकास साझेदारीको छुट्टै पहल हो। स्ट्रेटेजिक फ्रन्टमा त हामी सामेल हुँदैनौँ। त्यस कारणले इन्डो पेसिफिक स्ट्रेटेजिक फ्रन्टमा हामी सामेल हुँदैनौँ, रणनीतिक मोर्चामा हामी सामेल हुँदैनौँ।
होइन, हुँदैनौँ भन्ने एउटा कुरा भयो कि, तर लतारिएर हुनुपर्ने बाध्यता आइपर्छ नि त कहिलेकाहीँ।
होइन, लतारिनु हुँदैन। हामीले स्वतन्त्र परराष्ट्र नीतिको अभ्यास गर्ने कुशलता प्रदर्शन गर्नुपर्छ। पहिलो दृष्टिकोणमा स्पष्टता, दोस्रो कूटनीतिक कुशलता हामीले प्रदर्शन गर्नुपर्छ।
अब प्रसङ्ग आइ नै हाल्यो, हामीले चिनको कुरा गरेपछि भारत छुटाउनु भएन। भारतसँगको सुगौली सन्धिभन्दा पूर्वको प्राग ऐतिहासिक कुरा नगरौँ। हाम्रो पानी ढलो भनेको 1950को शान्ति तथा मैत्री सन्धि, त्यसको पुनरावलोकनदेखि लिएर अरू थुप्रै कुराहरूमा नेपाल भारत सम्बन्धका चासो, सरोकार, सुरक्षा, जलस्रोत, धर्म, परम्परा, संस्कृति लगायतका बसोबास, खुला सीमा सबै विषयलाई विहङ्गम रूपमा छलफल गर्ने 8 सदस्यीय एउटा संयुक्त एउटा टास्क फोर्स भनौँ अथवा जे भनौँ, प्रबुद्ध वर्ग समूह भनौँ भन्ने हो।
प्रबुद्ध वर्गहरूको समूह, व्यक्तिहरूको समूह भन्ने हो,
त्यो कहाँ पुग्यो? त्यसलाई त म्याद नथप्ने गरी 2 वर्षको समय सीमा दिएको थियो, उसले प्रतिवेदन पनि बुझायो।
बुझाउन पाएन, तयार पार्यो।
होइन, प्रतिवेदन भन्नाले तयार गरो, तयार पारो। नेपालतर्फका एकजना सदस्य प्रधानमन्त्रीको सल्लाहकार, अर्का सदस्य राजदूत भारतमै, भारततर्फका संयोजक अथवा त्यसका सदस्य महाराष्ट्रको गभर्नर, अर्का सदस्य दिवंगत भइसके, उताको पक्षले लिन मानेको छैन। अथवा त्यही त भन्नु पऱ्यो नि, नमानेकै भन्नु पऱ्यो।
तपाईँले एकदम गम्भीर मुद्दा उठाउनुभयो। यसले के देखाउँछ भने भारतको संस्थापन पक्ष अहिले पनि नेपाल भारत सम्बन्धलाई पारस्परिक सम्मान र समानतामा आधारित नयाँ मोड दिने र नयाँ उचाइमा पुर्याउनेमा त्यो ठाउँमा आइपुगेको छैन भन्ने कुरा आशंका गर्ने ठाउँमा हामी छौँ।
तर भारत र नेपालको दुइटै सरकारको स्वीकृति र सम्मतिमै भयो। त्यहाँ पनि भारतमा नरेन्द्र मोदी नै थिए त्यो तयार हुँदा, यहाँ पनि केपी ओली नै थिए, अघिल्लो कार्यकाल होला बलै
त्यसैले त हामीले गठन गऱ्यौँ, त्यो राम्रो कुरा थियो। नेपाल र भारतको द्विपक्षीय सम्बन्धका सबै आयामहरूमा छलफल गर्ने मुख्यतः द्विपक्षीय सम्बन्धको मूल आधार अघि तपाईँले भन्नुभयो जस्तो 1950को शान्ति तथा मैत्री सन्धिलाई पुनरावलोकन गर्ने र त्यसमा के गर्नुपर्ने हो भनेर प्रतिवेदन पेश गर्ने, सुझाव दिने गरी प्रतिवेदन पेश गर्ने, व्यापार र पारवाहनका कुरा, यो सिमानाका कुरा, होइन, यी थुप्रै सवालमा हामीले चाहिँ सबै सम्बन्धहरूको जलस्रोतका कुरा, होइन, सबै सम्बन्धका आयामहरूमा छलफल गरेर समीक्षा गरेर सम्बन्धलाई राम्रो बनाउन के गर्नुपर्छ भनेर प्रतिवेदन पेश गर्न गठन भएको यो प्रबुद्ध व्यक्तिहरूको समूहले प्रतिवेदन सामूहिक रूपमा तयार गर्यो, सर्वसम्मतिले तयार गर्यो र त्यो तयार गरेको प्रतिवेदन चाहिँ दुईटा देशका प्रधानमन्त्रीलाई बुझाउने भन्दा एक वर्षभन्दा बढी भयो, भारतको प्रधानमन्त्रीले त्यसको लागि समय निकाल्नु भएन।
भारभवन।
कुरो त्यति मात्रै होइन, अहिले आएर संयुक्त आयोगको बैठकसम्म आइपुग्दा अब करिब करिब आशयमा के बुझ्ने स्थिति बनिसक्यो भने भारतको प्रधानमन्त्रीको तहमा त्यो बुझिँदैन। त्यसैले गर्दाखेरि अब यो प्रबुद्ध व्यक्तिहरूको समूहको सचिवालयले दुईटा देशको सरकारलाई बुझाउने तयारी गरोस् भनेर जो भनियो त्यसले चाहिँ इपिजीको औचित्य, इपिजीको प्रतिवेदनको औचित्य र महत्त्वलाई चाहिँ धेरै प्रश्न उठ्ने गरी कमजोर बनाइदिएको छ, होइन।
हिजोकै त्यही अन्तर्वार्ता नेपालका तर्फका संयोजक डाक्टर भेषबहादुर थापालाई बुझाउने समय मिलाउने प्रधानमन्त्रीसँगको तारतम्य मिलाइएको र उतापट्टि भगत सिंह कोश्यारीलाई जो अहिले गभर्नर छन् उनलाई नै कोड गरेर भनेअनुसार त समय नमिल्या हो, उहाँले नबुझ्ने भन्ने छैन, म समय मिलाउँछु, उहाँले बुझ्नुहुन्छ। त्यसैले समय ढिलो हुनु र छिटो हुनुले धेरै अर्थ राख्दैन अथवा अर्थ राखे पनि धेरै फरक पार्दैन, त्यसैले बुझ्ने भनेर भन्दै हुनुहुन्थ्यो।
अब उहाँ चाहिँ संयोजक हुनुहुन्थ्यो, त्यस कारणले उहाँको कुरालाई सम्मानै गरौँ।
मैले धेरै टिप्पणी त्यसबारेमा गर्न सक्छु, तर हाम्रो नेपालका अरू सदस्यहरूले चाहिँ मार्यो अब इपिजीको प्रतिवेदनलाई भनेर अन्तर्वार्ता पनि दिइसक्नु भएको छ, मर्यो सिद्धो इपिजीको प्रतिवेदनलाई भनेर अन्तर्वार्ता पनि दिइसक्नु भएको छ। र अहिले संयुक्त आयोगको अहिलेको मैनट जे समझदारी गर्यो त्यसले पनि के सङ्केत गर्छ भने अब त्यो प्रधानमन्त्री लेभलमा बुझिने सम्भावना सायद टर्यो होइन। एउटा कुरा त्यो टर्यो बा अहिलेसम्म ढिलाइले के सङ्केत गर्छ त भन्दाखेरि दुवै पक्षका प्रबुद्ध व्यक्तिहरू मिलेर जो छलफल गरेर निष्कर्ष निकालेका थिए त्यो प्रतिवेदनलाई सायद अबको सम्बन्धको आधार बनाउने गरी क्रियान्वयन गर्ने, त्यसलाई कार्यसूची बनाएर छलफल गरेर क्रियान्वयनमा जाने कुरामा सहज ढङ्गले अगाडि बढ्ने सम्भावना अब कम देखियो।
अथवा यसरी भनौँ, पेट बोलीको कुरा गर्दाखेरि त्यो घोषित रूपमा नबुझाएको न हो यताको प्रधानमन्त्रीले उताको प्रधानमन्त्रीलाई प्रतिवेदनमा के छ, कसरी छलफल भयो, के के गरियो भन्ने त एकदमै नजिकमा बसेर त्यो त थाहा छँदैछ भारतीय प्रधानमन्त्रीको सचिवालयलाई, अनि त्यो कन्टेन्टप्रति असहमति भएका कारणले नबुझेको।
त्यसै कारणले त बुझ्ने र नबुझ्ने कुरा हो। ठिकै भन्नुभयो तपाईँले। त्यस्तो अर्थ नै लाग्न जान्छ, किनभने त्यो कुरा नबुझ्ने भएन, किनभने भारतीय बुद्धिजीवीहरूको बिचमा, भारतको कूटनीतिक क्षेत्रमा, भारतको अखबारहरूमा यो बहस पनि भइराखेकै छ। किन भारतले चाहिँ त्यसमा चाहिँ सशङ्कित भएर हेरेको छ, कतिपय कुरामा रिजर्भेसन राखेको छ भन्ने बहस भइ नै राखेको छ। त्यसैले गर्दाखेरि तपाईँले भने जस्तो इपिजीले सर्वसम्मतिले प्रतिवेदन तयार गरेको कतिपय बुँदामा, प्रतिवेदनको कतिपय बुँदामा भारतको संस्थापन पक्षले रिजर्भ राखेको छ, त्यस्तो देखिन्छ। र मुख्य कुरा चाहिँ कस्तो उपलब्धिपूर्ण काम गरेको थियो त्यसले भने नि 1950को शान्ति तथा मैत्री सन्धिको पुनरावलोकनको प्रक्रियाबाट सुरुवात गरेर यो सन्धिलाई नयाँ पारस्परिक सम्मान र समानतामा आधारित नयाँ सन्धिद्वारा विस्थापित गर्ने कुरा र त्यो नयाँ सन्धिको खाका त्यसले प्रस्तावित गरेको छ।
किनभने त्यसको त एक त अब युग नै फेरिएको त्यति बेला राणाकाल थियो, अनि अर्को त्यति बेला नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले हस्ताक्षर गर्ने, भारतीय तर्फबाट भारतका लागि नेपाली राजदूतले हस्ताक्षर गर्ने, त्यो स्तरको असामान्यता।
एकदम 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 सही कुरा हो। राजदूतले गर्ने अनि कुनै मोडभाव नै मिल्दैन। त्यो त छँदैछ, त्योभन्दा नि कन्टेन्टमा पनि अहिले चाहिँ मेल खाने कुरा छैन होइन। नेपालले असमानताको अनुभूति, अपमानको अनुभूति गर्नु परेकै स्थिति हो, त्यस कारण त्यसलाई त हामीले फेर्नै पर्थ्यो। अब इपिजीको रिपोर्ट जेसुकै भए पनि हामी फेर्न पर्छ, हामीले एजेन्डा बनाउनु पर्छ। यत्रो राजनीतिक परिवर्तन पछाडि संविधान क्रियान्वयनको प्रक्रिया अन्तर्गत करिब 2/3 एउटै पार्टीले ल्याएको र 2/3 सरकार अहिले बनेको स्थिति छ। इपिजीको रिपोर्ट बुझेर कार्यसूची बनेन भने पनि 1950को सन्धिलाई आजको आवश्यकता अनुसारको नयाँ सन्धिका रूपमा परिवर्तित गर्ने र त्यो आधारमा अरू सम्बन्धहरूलाई अगाडि बढाउने निर्णय त हामीले गर्ने पहल कदमी गर्नै पर्छ।
जसरी हामीले 1950को शान्ति तथा मैत्री सन्धिको कुरा गर्दैछौँ, दुस्साहस कुनै एउटा देशले गर्ने हो भने त, मैले साहस भनिरहेको छैन, दुस्साहस गर्ने हो भने त त्यसको 10औं बुँदाले त्यो मार्ग प्रशस्त गर्छ नि। 10 नम्बर बुँदामा यसका हस्ताक्षरकर्ता दुईटा देशमध्ये कुनै एउटा देशले अब यो सन्धि लागू गर्न म तयार छैन, म अब यसको औचित्य सकियो भनेर घोषणा गरेको एक वर्षमा त यो सन्धिको औचित्य रहँदैन। त्यस्तो दुस्साहस कि त गर्नु पर्यो नि त, होइन भने
म त दुस्साहसको त कुरै गर्न चाहन्न, म साहस पनि भन्दिनँ, दृढ पहल गरे पुग्छ, होइन, दृढ पहल गरे पुग्छ, त्यसलाई छोड्नुहुन्न, सकिन्छ। ए हाम्रो कस्तो छ भने नि, तपाईँले पनि पहिला बारम्बार अलिकति चर्चा गर्नुहुन्छ, तपाईँ सबै कुरामा ध्यान पनि दिनुहुन्छ। हाम्रो समस्या चाहिँ दुईटा हो। एउटा चाहिँ हामी हिंसा ग्रन्थीको शिकार आफै भएको छौँ। यस्तो गऱ्यो भने हामीलाई अप्ठ्यारो हुन्छ, यस्तो गऱ्यो भने हामीलाई झन् के हुन्छ भनेर चाहिँ सोच्ने।
रिसाउँछ कि।
अहिलेको विश्वमा हिंसा ग्रन्थीको शिकार हुनु पर्दैन, सबैको आफ्नो महत्त्व छ। दोस्रो कुरा, नेपालको राष्ट्रिय के हुन्छ, हित केमा हो भनेर परिभाषित गर्न चाहिँ सक्षम हुनु र त्यो कुरा चाहिँ अरू देशको आफ्नो राष्ट्रिय हित विपरीत नजाने गरी स्थापित गर्न पहल त हामीले गर्नु पर्यो नि। तेस्रो कुरा, अहिलेको विश्वको बदलिँदो परिस्थितिमा यो कुरालाई अगाडि बढाउन हाम्रो कूटनीतिक दक्षता, एक्सपर्टिजलाई हामीले वृद्धि गर्नु पर्यो। यो तिनवटा कुरामा क्लियर हुनु पर्यो। हाम्रो हिंसा ग्रन्थीको शिकार नभएर त्यहाँबाट माथि उठ्नु पर्यो। दोस्रो कुरा चाहिँ हामीले नेपालको राष्ट्रिय हितलाई एकदम परिभाषित गर्न सक्नु पर्यो र त्यो राष्ट्रिय हित अरू देशको चाहिँ राष्ट्रिय हितसँग किन विरोधाभासमा जाँदैन भन्ने कुरा हामीले चाहिँ प्रश्न पार्न सक्नु पर्यो। र तेस्रो कुरा चाहिँ त्यसलाई लागू गर्नको निम्ति हामीले आफ्नो कूटनीतिक क्षमतालाई बढाउनु पर्यो।
एउटा बडा सुसंयोग जुरिया छ आजको संवादमा। भर्खरै भारतका विदेश मन्त्री आएर फर्किया छन्, बैठककै सिलसिला होला। चीनका विदेश मन्त्री नेपालमै छन्।
चीनका राष्ट्राध्यक्ष आउँदैछन्, भारतका राष्ट्राध्यक्ष सरकार प्रमुख त आइ नै रहनु भएको छ, आइ नै रहेका छन्। तपाईँ सत्तारूढ दलको प्रवक्ता पनि, मुखर राजनीतिज्ञ, पूर्व परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालय सम्हाल्दा एक प्रकारको डिपार्चर गर्ने कोसिस पनि गरे। बुदागत रूपमा मैले तपाईँलाई ल्याउनु भने पनि छैन, तर यतिको प्रखर वाक्चातुर्य भएको व्यक्तिले भन्न पनि सक्नुहोला, नेपाल भारत सम्बन्धमा भारतको नेपालसँग स्वार्थ के, नेपालको भारतसँग स्वार्थ के? क्रमशः म अरू देशसँग पनि जान्छु।
अनि नेपाल र भारतको सन्दर्भमा चाहिँ दुईटै देशले पहिलो कुरो त हाम्रो असल छिमेकी मैत्री सम्बन्ध स्थापित गर्नु नै दुईटै देशको स्वार्थ हो। यो स्वार्थलाई यो के भन्ने भन्दाखेरि चाहिँ बुँदामा सपिङ लिस्टको आधारमा स्वार्थ, इस्युजको आधारमा स्वार्थ भन्दा अहिलेको सन्दर्भमा असल छिमेकी मैत्री सम्बन्धलाई सुदृढ गर्नु नै अहिलेको साझा स्वार्थ हो। त्यो के केमा छ त भन भन्दाखेरि अब भारतले अलि बढी हेर्ने चाहिँ उसको चाहिँ सुरक्षा जलस्रोतमा छ र यो क्रस बोर्डर क्राइमहरूमा छ। तिनवटा कुरामा भारतले अलिकति हेरिराखेको देखिन्छ होइन। यहाँको प्राकृतिक सात स्रोतनको दोहन भन्नुहोस् वा उपयोग भन्नुहोस् आफ्नो हितमा होइन, यो आफ्नो राष्ट्रिय सुरक्षा र तेस्रो चाहिँ राष्ट्रिय सुरक्षासँग जोडिएको चाहिँ अर्को चाहिँ अब यो क्रस बोर्डर क्राइमहरू होइन, सीमापार अपराधहरूको सन्दर्भमा लाई कसरी नियन्त्रण गर्ने ध्यान दिएको देखिन्छ।
नेपालको भारतसँग
नेपालको भारतसँग चाहिँ हामीले व्यापार, हामीले पारावान राइट अकुण्ठक हामीले प्रयोग गर्नु पर्यो। यो चाहिँ टेक्निकल कुरा हो। हामीले चाहिँ हाम्रो 1950 को सन्धि जो नेपाल भारत सम्बन्धको मूल आधार छ त्यसलाई गुणात्मक रूपले नयाँ ठाउँमा पुर्याउनु पर्यो। सीमाका समस्याहरू छन् त्यसलाई हल गर्नु पर्यो होइन। र हामीले यो सन्दर्भमा प्रश्न पार्दै आएको कुरा के हो भने नेपालको आन्तरिक मामलामा भारतले कुनै पनि प्रकारको हस्तक्षेप गर्न रुचि राख्नु भएन, कुनै पनि प्रकारको हस्तक्षेप गर्नु भएन।
म्याक्रो होस् कि माइक्रो होस्,
हाम्रो एकदम क्लियर छ।
चीनको नेपालसँग
चीनको नेपालसँग पनि त्यही हो। पहिलो कुरो त चीन र नेपाल दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्, उसको छिमेकी मित्रको रूपमा असल सम्बन्ध स्थापित हुनु पर्यो। हाम्रो चाहिँ हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको विरुद्धमा चीन गएको छैन, त्यो कन्टिन्यू रहोस्। नेपालको विकासका प्रयत्नहरूमा चीन सधैँ विकास साझेदार रहेको छ, यसलाई अझ गुणात्मक ढङ्गले वृद्धि गरोस् भने हामी यो चाहन्छौँ भने चीनको त्यति धेरै कुरा त मैले देख्दिनँ। चीनको चाहिँ अहिले आफ्नो राष्ट्रिय हितको कोणबाट हेर्दाखेरि टिबेट होइन, एक चीन नीतिमा दृढतापूर्वक जो समर्थन गर्ने स्थिति छ त्यो कायम रहोस् र नेपालको भूमि भएर चीन विरोधी, तिब्बत विरोधी कुनै पनि गतिविधि नरहोस्, हुन नपाओस्। कुनै पनि शक्ति राष्ट्रले नेपाललाई चीनको उदाउँदो अहिलेको जुन अवस्था छ त्यसलाई कमजोर पार्ने कडीको रूपमा चीन नेपाललाई प्रयोग नगरोस् भन्ने उसको चाहना छ।
एक चीन नीतिले त अलि फराकिलो सन्दर्भ नै सङ्केत गर्ला, जस्तो तिब्बतको कुरा मात्रै होइन, हङकङ, मकाउ र हुँदा हुँदा ताइवानलाई समेत चीनको एकीकृत भूमि हो भन्ने हामीले मानि नै आछौँ सरकारी भाषामा। अब तपाईँ सरकारमा नहुँदा म बाहिर रहँदा हामीले फरक कुरा गर्न पनि पाउँछौँ, सक्छौँ, हुन पनि हो, किनभने ताइवान भने एउटा छुट्टै देश,
तर नेपालको सबै पोलिटिकल पार्टी, सामाजिक संस्था, आम बुद्धिजीवीहरूको एउटै सोच छ वान चाइना पोलिसीको बारेमा।
ताइवान त उसको अक्षुण्ण भूमि त होइन नि त।
होइन, मेल
अर्थतन्त्रकै दृष्टिकोणले ऊ 18औं ठुलो अर्थतन्त्र छ, सामरिक रूपमै 22औं ठुलो सामरिक देश छ, त्यो त्यति त स्वीकार्नु पर्यो राष्ट्रसङ्घको सदस्य नभए पनि।
होइन,
तर सरकारका कारण
नेपालमा एउटा राष्ट्रिय सहमति नै छ। यो चाहिँ ताइवानलाई हामीले छुट्टै देशको रूपमा भनेर अहिले अगाडि बढाउनु हुँदैन भन्नेमा नेपालको राष्ट्रिय सहमति नै छ। खालि सरकारको मात्रै कुरा छैन त्यसमा।
स्वतन्त्र रूपमा विचारक टिप्पणीकर्ताले मात्रै भन्न पाइयो, सक्यो।
कोही एकाध त होला त्यो छ।
एउटा पुस्तक सार्वजनिक भयो, रका पूर्व प्रमुखले चाहिँ प्रचण्डलाई उक्साएर, बाध्य पारेर, फकाएर जे गरेर भए पनि राजसंस्थाको बहिर्गमनका लागि उनीलाई प्रयोग गरियो भन्ने ढङ्गबाट त्यो पुस्तकको काफी अहिले चर्चा आइरहेछ, समीक्षा आइरहेछ। यो यही साताको मात्रै कुरा हो। चीन र भारतले नेपालको यो परिवर्तनका भनिएका यी ठुला ठुला मुद्दाहरूमा उनीहरूको विशेष गरी अहिलेका सी जिनपिङ नेतृत्वमा आइसके पछाडि र नरेन्द्र मोदी नेतृत्वमा अझ दोस्रो कार्यकालमा आइसकेपछि सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र यी तिनटै विषयमा उनीहरूको एक प्रकारको रिजर्भेसन, त्यसले कति फरक पार्ला नपार्ला, तर कति मुखर कति उनीहरूका परोक्ष स्रोतहरूबाट आइरहेका कुरा के हुन्, अथवा ती तिनवटा कुरालाई छुट्याएर हेर्नुपर्छ।
यो चीन र भारतको यसमा कस्तो छ भने नि, भारतको चाहिँ नेपालको राजनीतिक परिवर्तन भारतले सोचे जसरी होस् भारतले पनि सहमति जनाएको एजेन्डामा मात्रै होस् भन्ने उसको चाहिँ सचेतता देखिन्छ, त्यस्तो भूमिका देखिन्छ गतकालदेखि नै। दोस्रो कुरा, जति परिवर्तन हुन्छ त्यो परिवर्तन चाहिँ मा भारतको निर्णायक से उसको चाहिँ भूमिका छ भन्ने कुरा स्थापित होस् भन्ने चाहन्छ भारतको। चीनको चाहिँ कस्तो देखिन्छ भने
यसलाई दोहोऱ्याएर अलिक गिजोलौँ न।
जस्तो
नेपालमा जे जे त्यस्ता युगान्तकारी परिवर्तन भए त्यसमा
त्यो भारतको कारणले हो भन्ने कुरा यहाँ नेपालमा स्थापित होस् भन्ने चाहन्छ। विश्वमा
कतिपय अर्थमा भएको पनि होला नि,
पनि यो स्थापित होस्, यो भारत
कतिपय अर्थमा भएको पनि होला नि।
नभइकन नेपाल चल्दैन, जे जे हुन्छ यहाँ मुख्यतः भारतको कारणले हुन्छ भन्ने कुरा नेपालमा मात्रै स्थापित गर्न चाहँदैन भारत, ऊ विश्वमा पनि स्थापित होस् भन्ने चाहन्छ। गतकालको मैले कुराकानी गर्दा अब कति परिवर्तन हुन्छ हेर्नु छ, होल
त्यो 7 साल 46 62 63मा त्यहाँ लगभग होइन भएकै पनि छ नि, 12 बुँदे समझदारी होस् कि
हिस्ट्री हेर्दाखेरि त्यस्तो देखिन्छ। अब चीनको कुरा चाहिँ के देखिन्छ भने चीन चाहिँ यहाँ राजनीतिक स्थिरता कायम होस्, उसको यहाँको परिवर्तनमा त्यति धेरै चासो रुचि देखिँदैन, यहाँ राजनीतिक स्थिरता कायम होस् भन्नेमा देखिन्छ। चाहे राजतन्त्रको कुरा होस्, चाहे पञ्चायत व्यवस्थाको कुरा होस्, चाहे बहुदलको कुरा होस्, होइन त्यस पछाडिको कुरा होस्, यहाँ उसले चाहिँ यहाँ उनलाई परिवर्तनलाई सचेत ढङ्गले अरू कुनै कोणबाट हस्तक्षेप गर्ने प्रक्रियामा ऊ जाँदैन, तर उसको इच्छा के भएको देखिन्छ भने राजनीतिक स्थिरता होस् यहाँ भन्ने देखिन्छ।
त्यो चिनमा माओ सेतुङले नि बीपी कोइरालासँग भनिएकै सन्दर्भ छ नि, आत्मकथामै बीपी कोइरालाले लेखेको छ नि, तिम्रो राजा महेन्द्र त मोर डेमोक्रेटिक then Jawaharlal Nehru भनेर भनिएको कुरा पुस्तकमै आएको छ नि।
त्यो राख्नु नै भएको छ। त्यसैले गर्दाखेरि त्यस्तो देखिन्छ दुइटाको। अब अहिले चाहिँ हामीले के गरेका छौँ भने अहिले अलिकति परम्परागत रूपमा नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने, हरेक निर्णयहरू चाहिँ भारतको कारणले हो भन्ने कुरा स्थापित गर्न खोज्ने, जुन कुरा भएको छैन त्यहाँ चाहिँ हामीले भने नगर्ने, हाम्रो सेट टुटाइदिने भनेर त गर्यो नि त भारतले। हामीले चाहिँ संविधान घोषणा गर्ने प्रक्रियामा जब हामीले नै निर्णय गर्न खोज्यौँ, ल यत्रो चाहिँ प्रक्रिया हामीले विभिन्न ढङ्गले साथ दियौँ, संविधान घोषणा गर्ने चाहिँ हामीसँग नसोधिकन गर्ने भन्ने कुरा त देखाउन खोजियो नि त नाकाबन्दी मार्फत, होइन। त्यस कारणले गर्दा भारतको त्यो असफल भएको कारणले नेपाली जनताको चेतना, नेपालको राजनीतिक पार्टीहरूको पनि त्यस प्रकारको भूमिकामा सकारात्मक परिवर्तनका कारणले गर्दाखेरि भारत के पछाडि हटेको छ, यो कुरा सत्य हो। तर भारतको दृष्टिकोणमै परिवर्तन भयो त भन्दाखेरि त्यसमा चाहिँ शङ्का गर्ने ठाउँ छ भन्ने त इपिजीको रिपोर्टबाट पनि देखिसकिएको छ। अहिले नै हामी पुरा विश्वास हुन सक्दैनौँ, तर सकारात्मक परिवर्तन चाहिँ केही देखिया छ व्यवहारमा।
सङ्घीयताको हकमा यसको अभ्यासका क्रममा विशेष गरी युरोप र अमेरिका सम्बद्ध अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, सरकारी संस्था र ती देशका प्रत्यक्ष रूपमा दात्री निकायका अरू सङ्घ संस्थाहरूको पनि उपस्थितिका कारणले त्यसप्रति चीनको कति मुखर कति अमुखर, आजकल त मुखर नै पनि हुन थालिसकेका छन् चिनियाहरू। त्यहाँ देख्नुहुन्न तपाईँ यो सङ्घीयतामा जसरी वेस्टर्न देशहरू र तिनीहरूका एजेन्सीहरूले
होइन, विभिन्न शक्ति राष्ट्रहरूले नेपालका विभिन्न समुदायलाई इन्गेज गर्न र त्यो मार्फत आफ्नो भूमिका कुनै कुनै ढङ्गले खेल्न पहल प्रयत्न गरिरहेको देखिन्छ। त्यो विभिन्न मुद्दामा नेपाली जनताले, नेपालको राजनीतिक पार्टीहरूले, नेपालका परिवर्तनकारी शक्तिहरूले आफैले उठाएको मुद्दामा पनि अनावश्यक रूपमा त्यो मेरो मुद्दा हो भनेर मानिलिउँ कि उनीहरूले यहाँ त्यो मुद्दालाई रक्षा गरिदिनु पर्ने ढङ्गले जस्तै प्रवेश हुन खोजिराखेका छ, जसरी भूमिका खेल्न खोजिराखेका छ, त्यो चाहिँ नाजायज छ, तर गर्न खोजिरहेछन् भन्ने कुरो सत्य हो।
अब राजतन्त्र फालिएको हाम्रै काँधमा चढेर भनेर इन्डियनहरूले भन्ने गर्छन्। मैले भारतीय र इन्डियन दुईवटा शब्द प्रयोग गर्छु। इन्डियनहरूले भनिरहेका छन् र वेस्टर्नहरूले धर्मनिरपेक्षता हामीले दिएको उपहार हो भनेर उनीहरूले भनिरहेछन्।
होइन, हेर्नुहोस्, अब म चाहिँ यसमा एकदम के भन्छु भने नेपालको समाजको परिवर्तनको ऐतिहासिक वस्तुगत आवश्यकता पहिलो, दोस्रो नेपालको राजनीतिक पार्टीहरूको भूमिका दोस्रो, र तेस्रो चाहिँ हामीले अन्तर्राष्ट्रिय शक्तिहरूको मोरल सपोर्ट लिने कुरा हो।
त्यसमा अब कति खण्डन गर्ने नगर्ने।
त्यो बाहेक कहाँ कुन राजनीतिक पार्टीहरूले कुनका नेताहरूले के गरेका छन्, त्यो गरेका भए गल्ती हो भन्नेमा छु म।
अब अमेरिका र युरोपलाई छुट्याउनुपर्छ नेपालको सन्दर्भमा कि एउटै भन्ने हुन्छ स्वार्थका रूपमा चर्चा गर्दा?
अलिअलि अन्तर्विरोध त होला, तर मैले त्यति धेरै अन्तर्विरोध देख्दिनँ, त्यो देख्दिनँ।
सारमा फरक छैन, रूपमा फरक भए पनि उनीहरूको चाहिँ नेपालसँग स्वार्थ के र नेपालको उनीहरूसँग?
अब हामी त चाहन्छौँ भित्र जेसुकै स्वार्थ भए पनि सबै चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूसँग, अन्तर्राष्ट्रिय मुलुक चाहिँ विभिन्न विदेशका विदेशी शक्ति के अरे शक्ति राष्ट्र होस् वा कमजोर राष्ट्र होस्, सबैसँग हामी चाहिँ मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ होइन, आर्थिक सम्बन्ध पनि कायम गर्न चाहन्छौँ हाम्रो कोणबाट चाहिँ। अब उहाँहरूको हेर्दाखेरि एउटा चाहिँ शक्ति राष्ट्रहरूको चीनलाई कन्टेन गर्ने कुनै कुनै ढङ्गले चीनको सन्दर्भमा चाहिँ अलिकति नेपाललाई प्रयोग गर्न सकिन्छ कि बा नेपालमा चीनको प्रभाव बढ्छ कि भन्ने चिन्ता र चासोसहित रणनीतिक योजनाहरू बनाउन खोज्ने र त्यसमा नेपाललाई पार्न खोज्ने जस्तो जस्तो देखिन्छ। हामी चाहन्छौँ त्यस्तो नहोस्, चिन्ता लिनु पनि उहाँहरूले पर्दैन, नेपाल कसैको पोल्टामा जाँदैन कहिल्यै होइन, र उहाँहरूले पनि अरू कुनै पनि रणनीतिको एक क्रियास्थल यसलाई बनाउनु हुन्न भन्ने चाहन्छौँ, तर त्यस्तो देखिन्छ। अनि आन्तरिक रूपमा म भन्दै थिएँ, त्यसमा ठ्याक्कै जाँदैछु।
धर्मान्तरणलाई प्रवर्धन गर्ने चाहिँ
अनि आन्तरिक रूपमा चाहिँ नेपालमा कुनै कुनै ढङ्गले नेपालको जनसमुदायको एउटा ठुलो हिस्सालाई कसरी चाहिँ इन्गेज गराइराख्ने भन्ने बारेमा चाहिँ तपाईँले भने जस्ता एजेन्डाहरू समातेर यहाँको एउटा वा अर्को समुदायसँग आफूलाई चाहिँ जोड्ने प्रयत्न गरिरहेको पनि देखिन्छ।
अथवा सनातन रूपमा चलिआएको रीतिथिति परम्परा मान्यताहरूको इतर
त्यो अलिकति डेमोक्रेसीको नाममा होइन विभिन्न ढङ्गले गरिरहेको चाहिँ देखिन्छ।
नेपालको चाहिँ उनीहरूसँगको अपेक्षा, चाहना, स्वार्थ।
अनि हाम्रो त केही पनि छैन, उहाँहरूले चाहिँ डेमोक्रेसीको कुरा गर्नुहुन्छ, वास्तवमै डेमोक्रेटिक हुनुहोस्, दुईवटा बिचको सम्बन्ध चाहिँ राजनीतिक रूपमा नै राम्रो होस्, मैत्रीपूर्ण सम्बन्ध राम्रो होस्, आफ्नो आइडियोलोजी पोलिटिकल सिस्टम आफ्नो हुन्छ, सार्वभौमसत्ता भौगोलिक अखण्डता सबैले सम्मान गरोस्, मैत्रीपूर्ण सम्बन्ध होस्, विकासका निम्ति चाहिँ हामीले जति सहयोग पाउन सक्छौँ निशर्त प्राप्त होस् होइन, आर्थिक लेनदेन होस्, बस हाम्रो।
हार्डवेयर इन्जिनियरिङमा बढी उनीहरूको चासो होस् भए पनि सफ्टवेयर इन्जिनियरिङमा सकेसम्म नहोस्।
अह नो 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 अह मैले त भनेकै छु, हेर्नुहोस् हाम्रो पार्टीमा पनि यो बारेमा छलफल हुँदैछ। आइएनजीओहरूको भूमिका अहिले नेपालमा जसरी अगाडि बढेछ, विश्वमा आइएनजीओहरूको भूमिकालाई समेत विचार गरेर र नेपालमा पनि आइएनजीओहरूको भूमिकालाई विचार गरेर हामीले नयाँ ढङ्गले सोच्नै पर्छ। सफ्टवेयर क्षेत्रमा काम गर्न दिनु भने ट्रेनिङ छैन, शुद्ध विकासका केही खानेपानी होइन अरू केही हुन्छ, त्यसमा चाहिँ पनि पारदर्शी ढङ्गले केही हुने बाहेक ट्रेनिङको नाममा यहाँ ह्युमन रिसोर्स डेभलपमेन्ट गर्ने नाममा जे जे हुन खोज्दैछ, खोजिराखेका छ, त्यो कुरालाई नियन्त्रण गर्नुपर्छ।
हामी करिब उत्तरार्धमा छौँ। तपाईँले त सङ्गत पनि गर्नुभयो, बिहोर्नु पनि भयो, कति भन्न मिल्छ कति मिल्दैन। यो हाम्रा लागि तीनवटा विश्व शक्तिहरू छिमेकमा भएका र नभएका पनि, जमिनको छिमेकी र आकाशका छिमेकीहरूमध्ये तिनीहरूको नेपालप्रतिको व्यवहार, नेपाली राजनीतिज्ञप्रतिको उनीहरूको अवधारणा अथवा नेपाली समाज नेपालप्रतिको उनीहरूको अवधारणा कस्तो कस्तो पाउनुभयो?
म त्यसलाई अर्को ढङ्गले भन्न चाहन्छु है, त्यो के हो भने नेपालको राजनीतिक पार्टीका हामी नेताहरूले, सरकारमा रहेका नेतृत्वहरूले एकदम स्पष्ट दृष्टिकोण छ यिनीहरूको भन्ने गरी विश्वास आर्जन गर्न जरुरी छ।
ठिक छ ल,
मतभेद भए पनि खुलेर कुरा गर्छन् होइन, र त्यो चाहिँ प्रष्टसँग राख्छन् भन्ने त्यो प्रकारको विश्वासको वातावरण बनाउने गरी आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। अहिले मतभेद भए पनि बाहिर एउटा कुरा भित्र एउटा कुरा जस्तो गर्छन् भने जस्तो इम्प्रेसन हामीले दिनु भएन, अनि आफ्नो कुरा चाहिँ राम्रो छ भन्न नसक्ने, अनि त्यस पछाडि समस्याको समाधान पनि नहुने स्थिति पनि अड्कनु भएन। भने आफ्नो पोलिसीको बारेमा आफ्नो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर के गर्ने भन्ने बारेमा चाहे चाहिँ हाम्रो शक्ति राष्ट्र वा छिमेकी राष्ट्रहरू हुन्, चाहे हाम्रो चाहिँ यो बहुपक्षीय संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरू हुन्, मल्टिल्याटरल अर्गनाइजेसनहरू वा चाहिँ रिजनल अर्गनाइजेसनहरू, सबैको सम्बन्ध आफ्नो दृष्टिकोण प्रष्ट छ, आफ्नो राष्ट्रिय हित के छ भन्ने कुरा प्रष्ट छ, के कुरा स्वीकार गर्ने के कुरा अस्वीकार गर्ने भन्ने कुरा नि प्रष्ट छ। त्यसमा चाहिँ उनीहरूको नीतिमा चाहिँ विचलन छैन र चाहिँ दुईटा नीति अख्तियार गर्दैनन् भन्ने कुरा हामीले स्थापित गर्न सक्नुपर्छ।
हामीले के गर्नुपर्छ भन्ने मात्रै भन्नु, उनीहरूले के गर्छन् भन्ने चाहिँ
होइन, उनीहरूको बारेमा त हामीले चाहेर उनीहरूले बदलिँदैन। हेर्नुहोस्, हामीले रेसिस्ट गर्ने हो कुरो सुन्नु, चाहेर बदल्ने भने हाम्रो सम्बन्धमा भूमिकामा बदलेला, तर हाम्रो हैसियत त्यो छैन कि चाहिँ उनीहरूको नीतिलाई नै परिवर्तन गर्न सक्ने।
अनि चाहेर पनि बदलिन्छ। फरेन अफेयर भनेको
नेपाल सम्बन्धी नीतिमा
मैले भन्दै थिएँ, फरेन अफेयर भनेको इन्टरनल अफेयरको विस्तारित रूप न हो।
परिवर्तन गराउन सकिन्छ एकदम एकदम।
तपाईँ इन्टरनल अफेयरलाई सुधार्नुभयो भने त उनीहरू कोर्स करेक्सन गर्न बाध्य हुन्छन्।
नेपालको सन्दर्भमा मैले भनेको, नेपालको सन्दर्भमा त हामीले गर्नै पर्छ नि। नेपालको सन्दर्भमा उनले के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ हामीमा पनि भर पर्छ।
प्रस्थान बिन्दु नि हामी हुने, हामीले
अनि हामीले हो ठिक हो, हामीले चाहिँ अब यहाँ त चाहिँ गतकालमा केसम्म हुन अर्काको हस्तक्षेप स्वीकार गर्ने मात्रै होइन, हस्तक्षेप गरेर बाबा आफ्नो राजनीतिक स्वार्थको निम्ति चाहिँ हस्तक्षेप गरिदेऊ भन्ने स्थितिसम्म त हामीले भोग्नु पर्यो, देख्नु पर्यो होइन। त्यस्तो स्थिति रहँदासम्म त अरूले हस्तक्षेप त गरि नै हाल्छन्, अरूले हामीलाई खेलाइहाल्छन्, त्यसो गर्नु भएन।
खाल्डो खनेसम्म पानी जम्छ, पानी जमेपछि मच्छर आउँछ। तपाईँले खाल्डो खन्नु भएन, ठिकठाक राख्नुभयो भने त त्यसको गुन्जायस हुँदैन।
त्यसपछि डेङ्गु त छँदैछ।
त्यही भने अनेक आउँछन् नि, मलेरिया, डेङ्गु। हामीले आज एउटै विषयमा साङ्गो पाङ्गो रूपमा चर्चा गऱ्यौँ। यो परराष्ट्र सम्बन्धका विषयमा हामीले त्यो समदूरी अथवा समसामिप्यताको जुन सिद्धान्त अथवा व्यवहार अवलम्बन गरिरहेका छौँ त्यसलाई पुनरावलोकन गर्नु पर्ला कि नपर्ला?
पुनरावलोकन भनेर म पुनरावलोकन पनि भन्न चाहन्न। यो बुझे समदिरी समनिकटताका कुरा चाहिँ गरेर चाहिँ गल्ती नै हुन्न, तर म त्यो शब्द प्रयोग गर्नु पर्ने अहिलेको सन्दर्भमा आवश्यकता देख्दिनँ।
मैले जमिनको छिमेकी र आकाशको छिमेकी सन्दर्भमा
हाम्रा छिमेकीहरूसँग सबैसँग असल मैत्रीपूर्ण सम्बन्ध, छिमेकी सम्बन्ध स्थापित गर्ने त्यही पर्याप्त छ।
दुईटा शब्द छन् नि, छिमेकी र मित्र।
छिमेकी पनि हो, मित्र पनि हो,
होइन, हाम्रा लागि त अब अहिले भारत, अबको एक दशक पछाडि चीन विश्वको पहिलो अर्थतन्त्र हुँदै, भारत सम्भवतः दोस्रो तेस्रो त भइ नै हाल्छ अर्थतन्त्र हुँदै, उनीहरूसँग यत्रो सिमाना, एउटासँग 1800 किलोमिटर, एउटासँग 1400 किलोमिटर सिमाना जोडिया। सबै दृष्टिकोणले यिनीहरू हाम्रो लागि अब पर्यटकीय दृष्टिकोणले पनि नेपालमा भारतका सबभन्दा बढी पर्यटक आउँछन् अनि चीनका।
होइन? हाम्रो परराष्ट्र सम्बन्धको प्रस्थान बिन्दु दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन् भन्ने त अब स्थापित नै भइसक्यो नि। दुवैसँग हामीले असल छिमेकी मैत्री सम्बन्ध कायम गर्नुपर्छ।
मैले यी दुईटाको कुरा गरेको छैन, यी दुईटा भन्दा पनि परको छिमेकीतिर हात लम्काउने प्रवृत्ति छ नि, थियो नि।
पनि हामीले अहिलेको विश्वमा शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई त्यति महत्त्व नै दिएर हामीले सहज बनाउने, त्यसबाट सकेसम्म लाभ लिने प्रयत्न गर्नुपर्छ। त्यो लाभ लिने प्रयत्न गर्दाखेरि हामी चाहिँ फस्ने वा अहिलेको भूराजनीतिक परिवेशभित्र हामी खेलौना बन्ने कुनै पनि खतरा चाहिँ को दिशातिर हामीले धकेलिनु हुन्न।
अब जाँदा जाँदा एउटा विश्व व्यवस्थाको कुरा गरौँ। यो विशेष गरी दोस्रो विश्वयुद्ध पश्चात त्यति बेलाको परिदृश्यको कल्पना गर्दाखेरि दोस्रो विश्वयुद्धमा एकातिर इटाली थियो, जर्मन थियो अनि जापान थियो, अर्कातिर एक ठाउँमा त्यस्तो हिटलर र मुसोलिनीका कारणले फ्रेङ्कलिन रुजवेल्टदेखि लिएर विन्स्टन चर्चिलदेखि लिएर स्टालिनसम्म एक ठाउँमा आउनु परेको थियो। विचारधाराको त्यस्तो टकराव हुने पात्रहरू पनि, र त्यही डक्ट्रिनबाट अमेरिकाले त्यो विश्वयुद्ध जिते पश्चात उसैले वर्ल्ड अर्डरको नायक ऊ भयो। अब अहिले त त्यो करिब करिब पुनरावलोकनको चरणमा छ। त्यस्तो विश्व नायक अहिले अर्को नयाँ वर्ल्ड अर्डर देख्ने कोही देख्नु भएको छ अथवा कसरी अगाडि बढ्ला यो विश्व व्यवस्था?
अहिले त्यो बारेमा भन्नु हतारो हुन्छ, तर अब विश्वव्यापी रूपमा न्यू वर्ल्ड अर्डर, नयाँ विश्व व्यवस्थाको चाहिँ पक्षमा ठुलो आवाज उठिराखेको छ।
हतार हुन्छ,
त्यो दिशातिर विश्व धकेलिँदै पनि छ, होइन? त्यसै कारणले गर्दाखेरि पहिलाको विश्व व्यवस्था नै कायम हुन्छ भन्ने स्थिति अब छैन। अब त्यसमा कसले नेतृत्व स्थापित गर्छ वा सामूहिक नेतृत्व स्थापित हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। तर विश्व शान्ति, होइन, सेयर डेभलपमेन्ट, साझा विकास, होइन, र स्वतन्त्रताको चाहिँ आधारमा
साझा पनि अझ दिगो विकास।
त्यो साझा र दिगो विकास, होइन, सेयर डेभलपमेन्ट पनि होस्, सस्टेनेबल डेभलपमेन्ट पनि होस्, त्यस्तो विश्वको दिशातिर जाने सम्भावनाहरूलाई पक्रन प्रयत्न गर्नुपर्छ। तर त्यति सहज त चाहिँ यो छैन नि। फेरि विभिन्न ढङ्गको सङ्घर्षहरूको रूप त हामी देखिराखेका छौँ अहिले डेमोक्रेसीको बारेमा पनि र विश्वमा चाहिँ द्वन्द्वको बारेमा पनि, दुवैमा चाहिँ हामी देखिरहेको छौँ नयाँ नयाँ खालको फेनोमेनन। अब ब्रिटेनमा हेर्नुहोस्, अब दिनदिनै प्रदर्शन भइरहेछ, ल रिप ब्रिटिस डेमोक्रेसी भनेर डेमोन्स्ट्रेसन भइरहेको होइन, खतम बनाइदियो, यहाँ त लोकतन्त्रै सिद्ध्याइदियो, लोकतन्त्रको जननी भन्छ, लोकतन्त्रै सिद्ध्यायो भन्ने बहस त्यहाँ भइराखेको छ, होइन, जनताको लेभलमा बहस भइराखेको छ। अब अमेरिकाको नीतिको विरुद्ध अमेरिकाभित्र पनि भयङ्कर ठुलो डेमोक्रेसी कहाँ लग्यो भन्ने कुरा भइराखेको छ, होइन। भने अर्कोतिर चाहिँ अब अहिले ट्रेड वारको चाहिँ दिशातिर चाहिँ भयङ्कर बढिरहेछ, थाम्न खोज्छ, थाम्न सकिँदैन, किनभने अमेरिकालाई पनि अब आफ्नो पहिलो स्थान कसरी कायम गर्ने भन्ने कुरा चाहिँ त्यो छोड्नै भएको छैन।
चीन पनि विकसित हुँदै गइरहेको छ, पहिलो स्थानमा कसरी पुग्ने भनेर उसको सम्पूर्ण प्रयत्न त्यो दिशातिर छ। त्यसैले कतिपय कुरा चाहिँ चाहनाले भन्दा पनि अब्जेक्टिभ हुन्छ नि, वस्तुगत नियमहरूले निर्देशित गर्छन्। त्यसले गर्दा सबै कुरा अहिले भन्न सकिन्न। तर एउटा विश्वमा एउटा नयाँ जबरजस्त प्रवृत्ति चाहिँ अब विश्व शान्ति होइन, विश्वको चाहिँ साझा विकास, दूरगामी दीर्घकालीन ढङ्गको विकास, दूरगामी सम्मको चाहिँ विकास, यसको चाहिँ एकता, भातृत्व, स्वतन्त्रताको पक्षमा पनि जबरजस्त छ प्रवृत्ति।
विश्वमा यस्तो उथल पुथल अथवा देखिने गरी हामीले महसुस गर्ने गरी
तर कमसेकम युनिल्याटरल जो छ नि स्थिति, त्यो त अन्त भयो, युनिपोलार चाहिँ अन्त भयो
एकल ध्रुवीय विश्व चाहिँ रहँदैन। त्यसमा नेपाल कहाँ हुन्छ, नेपालले कसरी आफ्नो बाटो पर्गेल्नु पर्ला?
होइन। अब अहिले चाहिँ कुनै पोलमा नेपाल जाँदैन होइन। अब जबरजस्त पोल चाहिँ विश्व शान्तिको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, समानताको पक्षमा होइन, साझा विकासको पक्षमा आयो भने त्यो चाहिँ त्यो नै जबरजस्त भयो भने चाहिँ नेपाल त्यसको वरिपरि नै रहन्छ। तर अहिले जुन प्रकारले ध्रुवहरूको चर्चा गर्ने गरिन्छ, कुनै ध्रुवमा नेपाल अहिले बस्दैन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
आजको श्रृङ्खलामा हामीले विशेष गरी नेपालको परराष्ट्र सम्बन्ध र यसका बहुआयामिक पक्षका विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठ। आजलाई तमसो मा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.